हामी कहाँमा अलिक अगाडिदेखि हिन्दू राज्यको कुरो आए होइन, आएका छन् नि होइन। नेपाल नबिर्सौँ, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक समाज हो। यो जुन स्वरूप छ नि, त्यसका आदर्शलाई, धर्मलाई, त्यसका लिङ्केजलाई ठिक ढङ्गले बुझेन भने हिजो सामन्ती शासनमा जस्तो बन्दुकको भरमा जनतालाई एकजुट गर्न सकिन्छ, राष्ट्र एकीकृत गर्न सकिन्छ भन्ने कसैले सोचेका छैन, ती गलत सोचिरहेका छन्। हाम्रो राष्ट्रवादलाई, हाम्रो राष्ट्रिय एकतालाई त्यो सुदृढ सम्पन्न बनाउने हो भने सबै जातीय, सांस्कृतिक, धार्मिक विविधताहरूलाई एउटै मालामा उन्ने हो, एउटाको मात्रै वर्चस्वको अवधारणा हो। तर अब यो एजेन्डा नेपालीको एजेन्डा होइन। नेपालीले त सहस्र त्यो संविधान सबै संविधान मार्फतै मानेको होइन। अनि यो बिचमा हामीलाई त्यो हिन्दू राज्य चाहियो भनेर यो कहाँबाट आइरहेको छ बुझ्न सकिन्छ। त्यो हिन्दू धर्म मात्रै होइन, धर्मनिरपेक्षता ठाउँमा हिन्दू राज्य मात्र होइन, त्यो सँगसँगै हिन्दू अधिराज्य पनि बनाउन खोजिँदै रहेछ। अनि सँगसँगै के भन्न थाल्यो अनि पछाडि हिजो अस्ति ओलीजीले यो काण्ड घटाउनुभन्दा अगाडि राजा आऊ देश बचाऊ भनेर विराटनगर, काठमाडौँ, भैरवमा त्यत्रो जुलुस निकालेका होइन। Yes, we have seen. र भन्दै थिए के भने अब यो व्यवस्था फेल खायो, सिस्टम फेल खायो, राजतन्त्रको पुनर्स्थापना, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, रमाइलो छ भाइ। त्यसो भनेर त्यत्रो अभियान होइन, उथल पुथल बनाउँछु भनेर होइन, जनआन्दोलनबाट यो संविधानलाई फेर्ने र संविधान यो राजा आऊ देश बचाउको प्रणालीलाई स्थापित गर्ने भनेर त्यत्रो क्याम्पेन गरेका मान्छेहरू जब ओलीजीले के यो संसद चुपचाप लागेर ओलीजीको त्यो संसद विघटन ठिक हो भन्दै वकालत गरेर उनीहरूलाई पुगिरहेछ। Very interesting. अर्को तपाईँहरूलाई म एउटा खतराहरू त्यो चिन्ता कि why we are होइन, हामी तपाईँहरूसँग के सेयर गर्न पनि भन्दा तपाईँहरू के पनि सोच्दै हुनुहुन्छ भन्ने त्यो हेर्न पनि मैले यहाँ म आफू चाहिँ यता तल तपाईँहरूको सोचाइ चिन्तन के रहेछ भन्ने त्यो बुझ्न पनि आएको हुँ। त्यो के भने नेपाल विश्व अहिले जुन व्यवस्था छ नि, ठुलो उथल पुथल भइराखेको छ। यो हामी छोटो अवधिमा बहुत कुछ भइरहेछ। ट्रम्पकालीन दुनियाँ, त्यसले खोजेको दुनियाँ र सम्भवतः अब यो पछाडि अहिले अब अलिअलि भिन्न भएको छ। ट्रम्पकालीन दुनियाँ, बाइपोलर वर्ल्ड, दुई ध्रुवीय विश्व व्यवस्था, चीन भर्सेस अमेरिका, चीन भर्सेस पश्चिमा दुनियाँको त्यो होइन, त्यो दुई ध्रुवीय विश्व संरचना विकास गर्नको निम्ति उद्यत थियो। अनि सारा शक्ति के कन्सन्ट्रेसन चाइना कन्टेन्सनको निम्ति के भन्दा चीनलाई होइन घेराबन्दी गर्ने या त्यसलाई होइन ठेगान लगाउने, त्यसको निम्ति त्यो शक्तिहरूको समायोजन भइरहेको छ। सेकेन्ड वर्ल्ड वार पछाडि तटस्थता बसेको होइन भारत, असंलग्न राष्ट्रको रूपमा बसेको होइन भारत। अनि अहिले त यो बिचमा त ट्रम्पकालीन होइन मोदीजी आएपछि र ट्रम्पको के अरे अमेरिकासँग त रणनैतिक साझेदारी बनाएको भारत होइन। यसको अर्थ के? अब दुनियाँमा त्यो एक किसिमको नजानिदो ढङ्गको त्यो सैनिक गठबन्धन जस्तै हो क्या, एमसिसी अनि त्यो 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 होइन यो। अब त्यसका नेपालमा इम्प्लिकेसन चाहिँ के हुन्छ? आजसम्म नेपालमा जति पनि विदेशी शक्तिहरू आए नि, विदेश राजदूतावास के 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 निर्माण गरेर आएका छन् नि, अलग अलग स्वार्थमा अलग अलग ढङ्गले अलग अलगै किसिमले उनीहरू नेपालमा आए। अमेरिका बेग्लै थियो, भारत बेग्लै थियो होइन, तपाईँको बेलायत बेग्लै स्वार्थमा थियो, फ्रान्स बेग्लै स्वार्थमा थियो, तपाईँ जर्मन बेग्लै थियो, जापान बेग्लै थियो, बेग्लै बेग्लै स्वार्थमा कोअर्डिनेटेड थिएन। नाउ अहिले खतरा के थियो भने यो बिचको ट्रम्पकालीन विश्व व्यवस्थाभित्र उनीहरू एकै ठाउँ एक ढिक्को भएर आउन सक्ने खतराहरू बढिरहेको। सुखद कुरो, ट्रम्पको पराजय भयो।
ट्रम्पको पराजय भइसकेपछि त्यसमाथि अहिलेको विश्व अर्थतन्त्र जुन छ त्यसमा चाहिँ बहुत थोरै मुलुक मात्रै पोजिटिभ ग्रोथ रेट भएका मुलुकहरू छन् होइन। भारत त हुँदा हुँदा मभन्दा अर्थशास्त्रका यहाँ विद्वान मित्र हुनुहुन्छ हरिजी, उहाँलाई धेरै कुरोकानी थाहा छ, -23 नेगेटिभ ग्रोथ रेटसम्म पुग्यो होइन, हुँदा 23.9। अमेरिका त्यस्तै तहस। अरू सबै संसारका अधिकांश जस्तो मुलुकहरू के छन् भन्नुहुन्छ भने आफ्नो अर्थतन्त्रलाई रिसेटिङ, रिअर्डरिङ गर्ने अवस्था छन्। अब त्यो चीनसँग पौठे जोरी खेलेर लाप्पा कसेर दुनियाँलाई आफ्नो नियन्त्रणमा यो फुर्सद उनीहरूलाई छैन। त्यसैले अहिले के भन्दाखेरि यो होइन ट्रम्प जान साथै चीन अमेरिका बिच पनि ऱ्याप्रोचमेन्टको के प्रयत्न भइराखेका तपाईँहरूलाई रिसेन्ट घटनाक्रमहरू हेर्नुहुन्छ भने त्यो अस्ति यो के उसमा चाइना र चीन र भारतको बिचको झडपको त्यो छ नि, त्यो के पश्चिम के लद्दाख क्षेत्रमा होइन, त्यहाँ फेरि एकपटक अहिले उनीहरूले एकदमै उनीहरूले त्यो समस्यालाई रिजल्भ गरे, उनीहरू ऱ्याप्रोचमेन्टमा आइरहेछ। संसार अलि अलिअलि रमाइलो भन्दा त्यो लिभरेज हामीलाई। तर अब यहाँ यिनीहरू झगडामा आइहाल्छन्। अनि हाम्रो ओलीजी चाहिँ यो बिचमा के गर्नुभयो भनेर भन्दैन, ओलीजीको प्राणवायु नै कहाँ सीमित भइदियो भन्दा एमसिसीमा होइन। ल त्यो एमसिसीमा अब हामीलाई एउटा आरोप ओलीजीले मलाई त्यो हातखुट्टा बाँधे भन्नको कुरो गर्ने त्यो एमसिसीलाई पनि अगाडि राखेको छ। एमसिसीको बारेमा पार्टीको पोजिसन के हो? पार्टीले लिएको भने त्यसलाई इन टोटो रिजेक्सन भनेको पार्टीको कहिले पोजिसन नै छैन। के हो त्यसका कतिपय प्रोभिजन जुन राष्ट्रको डिग्निटीलाई असर गर्ने, राष्ट्रको स्वतन्त्रता सार्वभौमिकतालाई असर गर्ने खालका प्रोभिजनहरूलाई त्यसलाई सुधार गरेर चाहिँ गरौँ, अगाडि बढौँ भन्ने मात्रै हो। त्यस्तो खासै होइन ऊ छन् जस्तो लाग्दैन। लास्टली म अब एउटै पोइन्टमा म त यहाँहरूसँग जान चाहन्छु। यो क्षेत्रका साथीहरूसँग मैले यदि त्यो सन्देश मैले तपाईँहरूसँग सेयर गर्न चाहिनँ भने, सकिनँ भने म 2-3 मिनट म बढी समय लिन्छु। नेपाल आफ्नो विकासको एउटा सङ्घारमा छ, नयाँ विकासको एउटा सङ्घारमा छ। प्रणालीको खोजी होइन अहिले, प्रणाली यही हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै, यसको विकल्प छैन। समस्या त्यसै कहाँ छ? समस्या त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रभावकारी बनाउने हाम्रा संरचनामा, हाम्रा संस्थामा र हाम्रा सांस्कृतिक मूल्यमा समस्या छ।